नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने खेलाडीको प्रदर्शनलाई माथि उकास्न नेपालमै पहिलो पटक स्पोर्ट्स साइन्स ल्याब र हाई पर्फर्मेन्स सेन्टरको निर्माण गरेको छ। परिषदले एक वर्ष अघि डिपिआर तयार गरेर 4 महिनाभित्रै सेन्टर र ल्याबको निर्माण सकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 27 गते विधिवत रूपमा उद्घाटन गरेपछि सेन्टर अहिले सञ्चालनमा आएको छ।
अभावका बीचमा तपाईहरूले त्यो गौरव कायम गर्नुभएको छ। अब त हामीले नेसनल हाई पर्फर्मेन्स सेन्टर खोलेका छौँ, तपाईँले त्यसलाई युज गर्नुहुनेछ र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर त्यो पनि स्थापना गर्नुभएको छ। अब त्यसको पनि तपाईँहरूले सदुपयोग गर्नुहुनेछ। यसले तपाईँहरूको खेलमा गुणस्तरीय परिवर्तन, गुणमा तपाईँहरूको खेलको गुणस्तरमा परिवर्तन ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
पछिल्लो समय हरेक अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले उच्च प्रदर्शन गर्दै आएका छन्, तर सेमिफाइनल र फाइनलमा चुक्ने गरेपछि परिषदले खेलाडीको प्रदर्शन माथि उकास्न नयाँ प्रविधियुक्त फिटनेस सेन्टर स्थापना गरेको हो। खेलाडीले गरेको प्रशिक्षण र अभ्यासबाट कति क्षमता अभिवृद्धि भयो भन्ने कुराको मापन गर्न स्पोर्ट्स साइन्स ल्याब समेत स्थापना गरिएको छ। यसले अबका ओलम्पिक, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुदमा समेत नेपाली खेलाडीले स्वर्ण सहित दोहोरो अङ्कमा पदक ल्याउने लक्ष्य राखेको छ।
फर्स्ट अफ अल कुनै प्लेयर आफ्नो खेलगत रूपमा ट्रेनिङमा इन्भल्भ हुन्छ र त्यसपछि उसको पर्फर्मेन्स कस्तो भयो र पर्फर्मेन्स हुन नसकेका के के कारणहरू हुन सक्छन् भनेर सूक्ष्म ढङ्गले साइन्टिफिक वेबाट रिसर्च गर्ने, चेक जाँच गर्ने, एक्सपेरिमेन्ट गर्ने, परीक्षण गर्ने र त्यो रिजल्टहरूलाई चाहिँ एउटा एनालाइसिस गर्ने। एनालाइसिसको साथसाथमा उसलाई रिकमेन्ड पनि गर्छौँ कस्तो खालको ट्रेनिङ पर्टिकुलर खेलाडीको पर्टिकुलर बडीको पर्टिकुलर साइजमा कस्तो खालको ट्रेनिङ प्लान चाहिँ आवश्यकता पर्छ भनेर उसले रिकमेन्ड गर्छ। That's the sports science research center, होइन? त्यो नेपाली खेलकुदमा त हेर्नुहोस् पहिलोचोटि हो।
अब यसले अवश्य नै राम्रो गर्नेछ। त्यसको लागि फेरि के हो भने खालि ल्याइदिएर मात्रै होइन, यसको सही सदुपयोग, सही मान्छे त्यहाँ ठाउँमा हुनुपऱ्यो, सही ट्रेनर हुनुपऱ्यो। त्यही प्रकारको खेलाडीहरूले पनि दत्तचित्त लगाएर यसको बारेमा थाहा पाउनु पऱ्यो। पहिला स्ट्रेन्थ किन चाहिन्छ, हाई पर्फर्मेन्सका लागि स्ट्रेन्थ कति महत्त्वपूर्ण हो, यो कुरा चाहिँ थ्योरिटिकली पनि जान्न जरुरी छ कि। र हामीले मिसन 26 जुन एउटा मिसन बनाएको छौँ, यसको लागि यो धेरै नै इम्पोर्टेन्ट चिज हो।
नेपाली खेलाडीले जुन रूपमा प्रशिक्षण पाइरहेका छन् त्यस अनुरूप सफलता पनि हासिल भइरहेकै छ। तर अन्तर्राष्ट्रिय स्तरमा प्रविधियुक्त प्रशिक्षण पाइरहेका खेलाडीको दाँजोमा नेपाली खेलाडी वञ्चित भइरहेको अवस्था थियो। यसकारण पनि खेलाडी हरेक प्रतियोगितामा अन्तिम समयमा चुकिरहेका थिए। अब यो हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले केही हदसम्म त्यो अभाव पूर्ति गर्ने विश्वास प्रशिक्षकको रहेको छ।
यो national high performance training centre भन्ने नाम नै काफी छ, जसले चाहिँ खेलाडीहरूको चाहिँ फिजिकल कम्पोनेन्ट्सहरूलाई इन्हान्स गरेर चाहिँ खेलाडीले टप पर्फर्म गर्ने हो। जस्तो पर्टिकुलर खेलहरूको लागि आवश्यक पर्ने मसल फाइबरहरूलाई डेभलप गरेर चाहिँ त्यो स्ट्रेन्थ डेभलप गर्ने जुन कुराको निर्माण गरेको छ, त्यसले चाहिँ निकट भविष्यमा नेपालको खेलकुदले एकदमै उच्च प्रदर्शन गर्छ जस्तो मलाई लाग्छ।
यसअघि खेलाडीले अभ्याससँगै फिटनेस प्रशिक्षणका लागि निजी व्यायामशाला धाउनुपर्ने अवस्था थियो। अब हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याबले उनीहरूको खेलमा मात्र सुधार हुने छैन, उपाधि हात पार्न समेत ठूलो सहयोग पुग्ने विश्वास लिएको छ।
जुन यो हल खोलेको छ त्यो चाहिँ साइन्टिफिक वेले जाने हो। हाम्रो एभ्री लाइक हाम्रो स्मल मसल, स्मल टिस्युबाट हामीले एजुकेसन नलेज लिएर हामीले त्यसलाई डेभलप गर्न सक्छौँ। त्यही भएर यो पार्ट चाहिँ हाम्रो लागि मिसन 2026को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ र अबको फ्युचर डेज होल अहिलेको मिसन 26लाई मात्र नभइकन होल फ्युचर स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ।
हजुर, हामीलाई फिटनेसको धेरै आवश्यकता थियो। पहिला हाम्रो त्यहाँ हुँदाखेरि सानो स्पेस पनि सानो थियो। हामीले योभन्दा अगाडि 19औँ एसियनमा पनि त्यहाँ ट्रेनिङ गर्दाखेरि हाम्रो सङ्ख्या बढी हुने अनि ठाउँ पनि साँघुरो ठाउँ, खासै राम्रो थिएन। अब हामीले यो उ पाउँदाखेरि हल अहिले सबै चिज रहेछ कि त्यसमा वेट ट्रेनिङको खुट्टादेखि लिएर हातदेखि हरेक चिजको अनि त्यस सावरहरू सबै रहेछ। अनि एकदम खुसी लाग्यो यो देखेर।
हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स ल्याब निर्माणका लागि राखेपले 3 करोड 5 लाख खर्चेको छ। सेन्टरमा उच्च प्रविधियुक्त व्यायाम मेसिन राखिएको छ। यस्तै स्पोर्ट्स साइन्स ल्याबमा पनि आधुनिक मेसिनहरू खरिद गरिएको छ। यो दुवै संरचनाको निर्माणले खेल पदाधिकारीलाई खुसी बनाएको त छ नै, खेलाडीलाई समेत आफ्नो क्षमता अभिवृद्धिका लागि उत्तिकै हौसियाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।